यो ब्राउन राइस होइन है, कन्फ्युज नहुनु होला। हुन त अन्न नै कम खाऊ अथवा खाँदै नखाए हुन्छ भन्ने डाक्टर परी म, त्यसमाथि पनि तर है त, तरमा याद राख्नुहोस्, तर अन्न खानै पर्यो भने नेपाली अन्नहरू दुनियाँका बेस्ट अन्न हुन्। कोदो, फापर, कागुनो, चिनो, मार्सी चामल दुनियाँको बेस्ट अन्न मध्येको हो। अब आउँ ब्राउन राइसमा। थुप्रैले सोध्नुहुन्छ तपाईँको हस्पिटलमा ब्राउन राइस पाइँदैन भनेर। हो, हाम्रो हस्पिटलमा हामी रेगुलर ब्राउन राइस खुवाउँदैनौँ बिरामीलाई। किन थाहा छ? ब्राउन राइसमा चाहिँ व्हाइट राइसको तुलनामा 70 गुणा जति म्याक्सिमम है आर्सेनिक पाइन्छ। हो, ब्राउन राइस एकदम पौष्टिक चिज हो। व्हाइट राइसको तुलनामा ब्राउन राइस एकदम पौष्टिक चिज हो है। प्रोटिनको मात्रा, भिटामिन र मिनरल्सको मात्रा एकदमै हाई हुन्छ व्हाइट राइसको तुलनामा। तर नियमित खाँदाखेरि त्यो आर्सेनिक बिल्डअप हुँदै जान्छ। त्यही भएर नियमित खाने चिज चाहिँ होइन ब्राउन राइस। हुन त अन्न नै होइन नियमित खाने चिज, त्यस्तो भन्ने डाक्टर परी म। त्यसमाथि ब्राउन राइस चाहिँ नियमित रूपमा खाने चिज होइन है। अब के ब्राउन राइस खानै हुँदैन त्यही भएर तपाईँको हस्पिटलमा, तपाईँ हेल्थ रिसोर्टमा नदिने, त्यो चाहिँ होइन। कहिलेकाहीँ ब्राउन राइस खाएर त्यो आर्सेनिकले हानि गर्दैन, यसमा पनि स्पष्ट रहोस् है। यो ब्राउन राइस भने खानै नहुने चिज चाहिँ होइन, खान हुने चिज हो, तर हप्ताको 1-2 दिन खाएर तपाईँलाई कुनै पनि हानि हुँदैन, यसमा पनि स्पष्ट हुनुहोस्। कर्णालीको जुम्ली मार्सी राइस त त्यत्तिकै पनि फेमस छ। रिसर्चहरू हेर्ने हो भने मार्सी चामलमा अन्य दुनियाँ कुनै पनि चामलभन्दा एन्टिअक्सिडेन्ट हाई उच्च मात्रामा पाइन्छ, फेनोलिक कम्पाउन्ड उच्च मात्रामा पाइन्छ, बायोफ्लेभोनोइड्स उच्च मात्रामा पाइन्छ। त्यति मात्रै होइन, मार्सी चामलमा एन्टी डायबेटिक प्रोपर्टी पनि छ भनेर केही रिसर्चहरूले इङ्गित गरेका छन् है। एन्टी डायबेटिक भन्ठानेर तपाईँले चाहिँ झ्याम्मा दिनु होला नि, याद राख्नुहोस्, अन्न खाएर सुगर कहिले कन्ट्रोलमा आउँदैन नि। यो रिसर्चलाई हेर्ने हो भने त मार्सी चामलको प्रोटिन कन्टेन्ट झन्डै झन्डै 10% छ, अन्य राइसको भन्दा त त्यो धेरै राम्रो हो। साथसाथै खोजेर यो पेपर पनि पढ्नुहोस् है। दुनियाँमा भएका बेस्ट अन्न हाम्रै देशमा, दुनियाँको बेस्ट राइस हाम्रै देशमा, अनि यी बेस्ट राइस मध्ये एउटा कालो चामल ब्ल्याक राइस र दोस्रो जुम्ली मार्सी चामल दुनियाँको बेस्ट राइस मध्येमा पर्छन्। यस्ता यस्ता तत्त्वहरू, फाइटोकेमिकल्सहरू यी चामलमा हुन्छन् जुन अन्य विदेशी अन्नमा त हुने कुरै भएन। त्यही भएर विदेशीको गुणगान गाउन छोडेर आफ्नै देशको गुणगान गाउनु राम्रो, किनकि we are superior. जुन हाइटमा यी चामलहरू फल्छन् त्यो हाइटमा पाइने पानीमै आर्सेनिक हुँदैन, तराईको पानीमा आर्सेनिक हुन्छ। त्यही भएर तराईमा फल्ने चामलमा, ब्राउन राइसमा बढी आर्सेनिक देखिने हो। जहाँको माटो अथवा त्यहाँको पानी, जुन ठाउँको पानीमा बढी आर्सेनिक छ त्यहाँ फलेको चामलमा बढी आर्सेनिक पाइन्छ। कुरो त्यति मात्र हो। हाइटमा हिमाली पहाडी एरियामा त्यहाँको पानीमा आर्सेनिक एकदम कम हुन्छ अथवा हुँदैन, त्यही भएर त्यहाँको चामलमा आर्सेनिक हुँदैन। सरल कुरा छ। अनि हाम्रो देशले, हाम्रो अर्थमन्त्रीज्यूले गर्न पर्ने के हो? हाम्रो देशले तुरुन्तै गर्नुपर्ने भनेको दुनियाँमा बेस्ट रहेछ नि त नेपाली चामल भनेको त, कालो चामल होस् कि मार्सी चामल होस्, दुनियाँको बेस्ट चामल हो, दुनियाँको बेस्ट न्युट्रियन्ट छ, सबैभन्दा धेरै प्रोटिन मध्ये त्यसमा पाइन्छ, सबैभन्दा बढी बढी प्रोटिन पाइने चामलमध्ये यी दुईटा चामल हो। अनि यस्तो दामी चिज हुँदाहुँदै हामीलाई अर्काको देशको अन्न खाने के भूत चढ्या छ, अर्काको देशलाई फाइदा गर्ने के भूत चढ्या छ? उनीहरू त आफ्नै देशको गुणगान गाउँछन्, उनीहरू त आफ्नै देशका फाल्तु प्रडक्टहरूलाई बढाइ चढाइ रिसर्चबाट प्रमाणित गरेर हामीलाई भिडाउँछन्। त्यतातिर जाने होइन, हामीले आफ्नै देशलाई उन्नत बनाउन छ। त्यसको लागि सरकारले पनि यसलाई ब्रान्डिङ गरेर वर्ल्ड वाइड बेच्नुपर्छ। अनि त्यो गर्ने बित्तिकै कृषकलाई, कृषकको पनि त वाह वाह हुन्छ, हुँदैन र? सबैको वाह वाह, नेपालको वाह वाह, त्यतातिर ध्यान नहोस्। मेरो आजको लन्च है, सलाद, साग, तरकारी, गहतको दाल अनि मार्सी चामल।